नमस्कार, सर्वसमाजमा यहाँहरूलाई स्वागत छ। म सन्तोष दाहाल। विशेष गरी यस कार्यक्रममा नेपालको वर्तमान परिस्थितिका साथसाथै शिक्षा, स्वास्थ्य, राजनीति, साहित्य, रोजगारी, विकास निर्माणका साथै समसामयिक विषयवस्तुलाई आधार मानेर विभिन्न पेसा, व्यवसाय, सामाजिक कार्य लगायतमा संलग्न भुइँ मान्छेहरूदेखि विशिष्ट तहमा रहनुभएका विषयवस्तुमा जानकार व्यक्तित्वहरूसँग संवाद गरिनेछ, जसले नेपालको वर्तमान समस्या र त्यसका समाधानका बाटाहरू पहिल्याउन सकोस्। यही उद्देश्यका साथ सर्वसंवाद कार्यक्रमको आरम्भ भएको छ। यहाँहरूको सल्लाह सुझावका साथै सहयोगको अपेक्षा गरेको छु। यस कार्यक्रम articlespaper.com र युट्युब च्यानल मुनलाइट मिडियाबाट एकसाथ प्रकाशन तथा प्रसारण हुनेछ। सर्वसंवादमा आज यस्ता व्यक्तित्व हुनुहुन्छ जसले दक्षिण कोरियामा गई श्रम गर्नुका साथै त्यहाँ रहेका प्रवासी श्रमिकका हक अधिकारका पक्षमा लामो समय सङ्घर्ष गर्नुभयो। कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 3 स्थायी घर भएका मधुसुदन ओझा हाल काठमाडौँमा बस्नुहुन्छ। इपिएस प्रणाली मार्फत रोजगारीका लागि लामो समय दक्षिण कोरिया गई श्रम गर्नुका साथै कोरियामा रहेका प्रवासी श्रमिकहरूको हक अधिकार र समस्याहरूको समाधानका विषयमा कोरियामा रहेका प्रवासी श्रमिकहरूको हक अधिकारका लागि गठित प्रवासी श्रमिक युनियन एमटियुको महासचिवको जिम्मेवारीमा रहेर कोरियन सरकारलाई खबरदारी गर्ने काममा अग्रसर रहनुभयो। गत वर्ष नेपाल फर्किनुभएका ओझाको स्वास्थ्यमा अकस्मात खराबी आयो। उहाँको दुईवटै मृगौलाले 85% काम गर्न छोडेपछि धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा भर्ना हुनुभयो। करिब 3 हप्ता आइसियुमा अचेत अवस्थामा उपचार गराइरहनुभएका ओझाको स्वास्थ्य सुधार हुन्छ भन्नेमा उहाँका घर परिवार र आफन्तहरूको आशाको दुरी बढ्दै गएको थियो। प्राय आफन्त र परिवारहरू निराश भइसक्नु भएको थियो, तर चिकित्सकहरूको अथक प्रयास, परिवार, आफन्त र साथीभाइहरूको सहयोगका साथै उहाँको आत्मबलका कारण क्रमशः स्वास्थ्यमा सुधार हुँदै अहिले उहाँ खतरामुक्त भइसक्नु भएको छ। साथै सामान्य जीवनको कामकाजमा फर्किसक्नु भएको छ। हाल उहाँ काठमाडौँको बागबजार स्थित हाम्रो कोरियन भाषा सेन्टर स्थापना गरी आफ्नो उपचार खर्चका लागि जोहो र कोरियन भाषा अध्ययन गरी वैदेशिक रोजगारीमा कोरिया जानेहरूका लागि सेवा गर्ने उद्देश्यले न्यूनतम शुल्कमा कोरियन भाषा प्रशिक्षकका रूपमा काम गरिरहनु भएको छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अनि आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
के छ अब हामी यहाँको स्वास्थ्यबाटै सुरु गरौँ।
हजुर।
यहाँको स्वास्थ्य अवस्था अहिले कस्तो छ?
हजुर, पहिलेभन्दा एकदम राम्रो छ, बेटर छ।
हजुर।
र जब आइसियुमा थिएँ त्यति बेलाको अवस्था र अहिलेको अवस्था हेर्ने हो भने एकदमै चाहिँ प्रगति छ।
हजुर हजुर। तपाईँ स्वास्थ्यको हिसाबले आफन्त, परिवार, साथीभाइहरू सबैले एक किसिमले चाहिँ अब यो मान्छेको आयु सिद्धिएछ भनेर त्यो तरिकाका पनि मान्छेले आकलन गरिसकेको अवस्थामा तपाईँले पुनर्जन्म पाउनुभएको छ।
हजुर।
यसको बारेमा तपाईँको थोरै अलिकति स्वास्थ्यको अवस्थामा भनिदिनुहोस् न।
हजुर, त्यति बेला चाहिँ 81 त्यसरी आएको। अब आइसियुको अवस्थाको बारेमा त म अनभिज्ञ छु के भएको थियो त्यति बेला, र अहिले पनि लगभग त्यो रिकभरीकै अवस्थामा छ।
हजुर हजुर
पहिलेको कुराहरू थुप्रो अझै पनि मलाई याद आउँदैन त्यति।
हजुर हजुर
र त्यति बेला म काठमाडौँबाट गएको थिएँ र म कुन दिन गएँ त्यो पनि थाहा छैन मलाई।
हजुर
काठमाडौँबाट त्यस्तो अवस्थामा गएँ र घर जाँदा अब पुरै जिउ सुन्निएको रहेछ। त्यसरी मलाई हस्पिटल लाँदा चाहिँ म अचेत थिएँ, मलाई त जानकारी छैन, म त्यति बेलै बेहोस भइसकेका थिएँ।
हजुर।
र हस्पिटल लाँदा चाहिँ किडनीमा समस्या भनेर देखाएपछि चाहिँ डायलिसिसकै क्रममा चाहिँ त्यसरी चाहिँ हस्पिटलमा एडमिट भएर लगभग 3 हप्ता करिब चाहिँ हस्पिटल आइसियुमा एडमिट भएको थिएँ त्यति बेला।
हजुर, किडनीको समस्या यहाँको कति प्रतिशत चाहिँ काम गर्न छोडेको थियो? रिपोर्टमा के थियो?
हजुर, त्यति बेलाको रिपोर्ट अनुसार चाहिँ 85% चाहिँ गइसकेको थियो। हजुर, दुईटै किडनीले काम गर्न छोडेको, 15% मात्रै बाँकी रहेको भन्ने थियो र एकदमै खतरनाक अवस्था थियो।
85% चाहिँ दुईवटै किडनीले काम गर्न छोडेको थियो। हजुर, त्यसमा के थियो डाक्टरहरूको सल्लाहहरू चाहिँ त्यसलाई प्रत्यारोपण गर्नुपर्ने त्यस्तो केही थियो कि थिएन सल्लाहहरू?
सबैभन्दा पहिलो कुरा त म आइसियुमा थिएँ, होसमा ल्याउने प्राथमिकता थियो डक्टरहरूको पहिला चाहिँ, र त्यो पनि गाह्रो छ भनेर चाहिँ, र मेरो अवस्था दिन प्रतिदिन रिपोर्ट निकाल्दा दर पर दिन चाहिँ बिग्रदै गएको अवस्था थियो सुरुमा एक हप्तासम्म चाहिँ, र आज रिपोर्ट निकाल्छ झन् खराब आउँछ, भोलि झन् खराब आउँछ र त्यस्तो अवस्था थियो।
हजुर हजुर
र पछि चाहिँ अब ठिक भएन भने छिटै फेर्दा राम्रो हो भन्ने चाहिँ अवस्था थियो त्यस्तो।
हजुर हजुर। भनेपछि तपाईँ धनगढीमै उपचारमा रहनुभयो, त्यस पछाडि त्यहीँबाट हजुर चाहिँ नि जुन एउटा स्वास्थ्य सुधारको क्रममा करिब करिब 3 हप्ता जति आइसियुमा अचेत अवस्थामा रहनुभयो।
हजुर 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 हजुर।
भनेपछि अहिले तपाईँलाई कस्तो लाग्छ?
त्यति बेलाको अवस्था हेर्ने हो भने र अब त्यति बेला सबै मान्छेहरूले अहिले जसले पनि मलाई भेट्छ या देख्छ र यो अवस्थामा पाउँदा चाहिँ आफन्तहरूले चाहिँ जब म आइसियुबाट आउँदा चाहिँ पहिलो रियाक्ट चाहिँ भेट्दा रुन्थ्यो होइन, रोएर चाहिँ होइन हामीले यस्तो सोचेकै थिएनौँ होइन।
हजुर।
र डक्टरले पनि जब मलाई डक्टरले अन्तिम जब आइसियुबाट छुटकारा पाएको थिएँ र आइसियुबाट डिस्चार्ज हुने बेला सामान्य वार्डमा आउने बेला चाहिँ डक्टरले नै मलाई भनेको थियो, हामी पनि हैरान छौँ कि यस्तो अवस्थामा गइसकेका मान्छे त्यसरी आउनुभयो। सुरुमा चाहिँ अब डक्टरले नै होइन यो परिवारलाई मेरो मिसेजलाई चाहिँ भनिसकेको थियो कि यो मान्छे बाँच्दैन, गाह्रो छ भनेर भनेको अवस्था, र त्यसरी आउँदा डक्टर पनि छक्क परेको थियो कि तपाईँ एकदम बलियै हुनुहुँदो रहेछ, त्यो भएर चाहिँ यसरी आउनुभयो आइसियुबाट भनेर चाहिँ भनेको थियो। हजुर
जस्तै हजुरले आइसियुबाट बाहिर निस्किसकेपछि तपाईँलाई चाहिँ नि चेत आउँदाखेरि तपाईँको मनमा कस्तो आयो?
हजुर
जस्तै अब म बाँच्छु, मलाई केही हुँदैन, म ठिक जसरी पनि हुन्छु भन्ने खालको एउटा आत्मबल त तपाईँमा आयो नै।
हजुर।
कस्तो भएको थियो आइसियुबाट निस्किने बित्तिकै जस चेत आएपछि?
आइसियु, हजुर, आइसियुबाट जब म होसमा आएँ, पहिलो होसमा थोर थोरै याद छ, त्यति बेला पनि सम्पूर्ण मलाई चेत आइसकेको थिएन र अहिले पनि पुरै 100% चाहिँ रिकभरी त्यो पहिलेको कुराहरू ध्यान गर्नलाई चाहिँ पढ्नुपर्छ, मैले अध्ययन गर्नुपर्छ, तब मात्रै सम्पूर्ण कुराहरू याद आउँछ।
हजुर।
र जब थोरै याद आएको थियो र मेरो घाँटीमा यता चाहिँ कुनै मेसिन त्यो डायलिसिस गर्ने चाहिँ त्यो पाइपहरू राखेको थियो घाँटीमा। मैले चाहिँ यसो सोचेकै थिएन, सोचेभन्दा फरक थियो त्यो अवस्था। र पाइप देख्दा म चाहिँ के होला भनेर त्यहाँ एकजना हस्पिटलमा सिस्टर हुनुहुन्थ्यो, उहाँलाई सोधेँ। त्योभन्दा उहाँले पनि बताउनु भएन कि तपाईँलाई ज्वरो आएको हो, त्यो भएर यहाँ ल्याएको हो भनेर। सुरुको अवस्थामा त मेरो किडनीमा समस्या हो भनेर चाहिँ म अनभिज्ञ थिएँ।
ए, जस्तै अब हामी अलिकति त्योभन्दा पनि अगाडि जाउँ हामी।
हजुर हजुर
जस्तै तपाईँ अचानक बेहोस हुनुभयो, तपाईँ एकैचोटि बिरामी पर्नुभयो, तपाईँले थाहा हुँदा तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो।
हजुर हजुर।
त्योभन्दा अगाडि त्यत्रो 85% चाहिँ किडनीले काम गर्न छोडिसकेको रहेछ। त्योभन्दा अगाडि तपाईँलाई अप्ठ्यारो हुने कुनै खालका सङ्केतहरू त्यस्तो केही भएन?
खासै त्यस्तो भएन। यो किडनीको बारेमा के रहेछ कि डक्टरले पनि भन्दा अहिले डक्टरले पनि सल्लाह दिनुहुन्छ कि बेला बेलामा हामीले चाहिँ चेक गराइराख्नुपर्छ भनेर चाहिँ। यो जब म आइसियु नगएको भए सायद यो अवस्थामा पनि हुँदैन थिए। आइसियु जानुले एउटा के भयो कि ढिलो भइसक्थ्यो, सम्पूर्ण किडनी ड्यामेज भइसक्थ्यो।
ढिलो भइसक्थ्यो।
त्यो अवस्था हुँदा अहिले यसरी आउने अवस्था हुने थिएन, या त्यतै या मैले बाँच्दैन थियो होला, या चाहिँ तुरुन्तै फेर्नुपर्ने अवस्था हुन सक्थ्यो। त्यसले गर्दा एउटा त्यस्तो फाइदा भयो। तर केही न केही सङ्केत चाहिँ दिने रहेछ जुन चाहिँ हामी ध्यान दिँदैनौँ, प्रायः हामीले ध्यान दिएन। जस्तै अब मैले कोल्ड ड्रिङ्कहरू छ, सामान्य अवस्था, अब कोल्ड ड्रिङ्कहरू मात्रै पनि खायो भने पनि थोरै त्यो कोल्ड ड्रिङ्कले पनि रक्सीको जस्तो नसा दिने होइन, त्यस्तो कहिलेकाहीँ हुने गर्थ्यो। त्यो कुरा के रहेछ भन्दा किडनीले चाहिँ सफा गर्न नसकेर त्यो चाहिँ अब रगतमा जाने हो, त्यसरी त्यो हुने रहेछ।
ए हजुर।
र अन्य अवस्थाहरू धेरै जिउ चिलाउने, अब सुत्दा चिलाउने या त्यस्तो हुने अवस्था हुन्थ्यो। त्यो चाहिँ एलर्जी होला भनेर खासै ध्यान दिएन त्यति बेला। र केही न केही सङ्केत चाहिँ दिने रहेछ, तर जुन चाहिँ सामान्य सङ्केत हामीले त्यो चाहिँ अब थाहा नपाउने गरी हुन्छ।
हजुर। जस्तै उपचारको क्रममा जुन हजुरले उपचार भइसकेपछि र बाहिर निस्केपछि औषधिहरू प्रयोग गर्नुभयो, त्यसको बारेमा के के खालको औषधिहरू तपाईँले चाहिँ नि खानुभयो, या अब हस्पिटलले दिएको जुन हजुरले चाहिँ एउटा आयुर्वेदिक औषधि खाएँ भनेर भन्नुभएको छ होइन, त्यो किन खानुभयो?
हजुर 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 हजुर।
डक्टरले खाने सल्लाह दिएको थियो या कसरी खानुभयो?
होइन, त्यो त डक्टरले नखान नै भनेको थियो नि मलाई। डक्टरले त त्यो खानै हुँदैन, त्यसले झन् केही बिग्रिन सक्छ भनेर चाहिँ भनेको थियो।
हजुर
र अब किडनी समस्या भइसकेपछि खाने औषधि भनेको भिटामिनहरू, त्यो बाहेक केही पनि छैन। अब किडनीको औषधि नै भए त उपचार भइसक्थ्यो र बिग्रिसकेको किडनीको। र मैले चाहिँ अब त्यति बेला अब जब म आइसियुबाट आएपछि मैले थाहा पाइसकेपछि पहिलो त म छाँगाबाट खसे जस्तै भएँ, एक दुई दिन त आफैलाई सम्हाल्न गाह्रो भयो। र त्यसपछि अब धेरै साथीहरूले भने कि यसरी अब कोरिया पनि कोही साथी जानुभएको थियो त्यही औषधि खाएर र आयुर्वेदिक खाइ हेर्नुहोस् भनेपछि मेरो आफ्नै चाहिँ उसले चाहिँ मैले नै जिद्द गरेर डक्टरलाई सोधेँ मैले।
हजुर
डक्टरले होइन त्यस्तो खानु हुँदैन, झन् असर गर्न सक्छ, तपाईँको बचेको पनि ड्यामेज हुनसक्छ र त्यसको जवाफदेही को हुन्छ भोलि भनेपछि मेरो परिवार पनि डरायो, होइन त्यसरी खानु हुँदैन, जब डक्टरले नै खानु हुँदैन भन्छ त अनि तपाईँ किन खाने भनेर भनेपछि मैले आफैले रिस्क लिएँ। म आइसियुबाट यो बाँच्दैन भनेर आया मान्छे हो होइन, बाँचे बाँचिन्छ ठिकै छ, खाएर हेरौँ, अब मान्छेहरूले त्यसरी भनेको छ, विश्वास गरेको छ र एकचोटि खाइ हेर्छु भन्दा आफ्नै रिस्कले चाहिँ डक्टरलाई जानकारी नगरिकनै आफैले चाहिँ रिस्क लिएर त्यो औषधि सेवन गरेँ मैले। हजुर हो,
जडीबुटी सेवन गर्नुभयो। त्यो औषधि खानुपर्छ भनेर चाहिँ यसलाई कसले कहाँबाट कसरी चाहिँ थाहा भयो?
त्यो एक दुईजना साथीहरूबाट सुने र एकजना अब जब म आइसियुबाट आएपछि मेरो मिसेजलाई चाहिँ कोरियाबाट कसले जानकारी दिनुभएको रहेछ र दाइलाई त्यस्तो त्यस्तो छ भने मेरो दाइ पनि पहिला यसरी किडनीमै समस्या भएर सरकारी जागिर छुटेर चाहिँ पछि त्यही औषधि सेवन गरेर किडनी सम्पूर्ण रूपमा ठिक भएर चाहिँ कोरिया आउनुभएको छ र तपाईँ विश्वास गरेर खानुहोस् भनेको थियो। तर मेरो फ्यामिलीले त्यतिभन्दा पनि विश्वास गरेको थिएन। मैले त्यही सुनेकै भरमा चाहिँ विश्वास गरेर आफैले रिस्क लिएर चाहिँ मगाएर चाहिँ खाएँ।
मगाएर खानुभयो, त्यसले काम गर्यो।
हजुर हजुर।
अहिले तपाईँले डायलिसिस नगर्नुभएको कति टाइममा गर्नुपर्छ या कसरी हुँदैछ?
अहिले डायलिसिस नगरेको थुप्रै भइसक्यो, एक दुई हप्ता क्रस भइसक्यो होइन।
हजुर।
र त्यही सेवन गरेपछि चाहिँ सम्पूर्ण रूपमा जब डक्टरकोमा जाँदा पनि डक्टर पनि छक्क पर्नुभयो होइन, होइन कसरी यस्तो भयो तपाईँको भनेर चाहिँ भन्नुभयो। र मैले डक्टरलाई जानकारी दिएँ त्यसपछि कि यसरी यसरी मैले आयुर्वेदिक खाएको थिएँ र भनेर भन्दा डक्टरले होइन त्यो हुन सक्दैन, तपाईँको 15% बाँकी थियो, त्यो भएर पनि हुनसक्छ, अहिले रिकभरीको भएको भनेर भन्नुभयो। अब उहाँले चाहिँ आफ्नो डक्टरी पेसाले भन्ने कुरा होला, तर मैले चाहिँ सुरुमा आइसियु हुँदा चाहिँ डक्टरकै कृपाले बाँचिएको हो, त्यो चाहिँ डक्टरको ठुलो योगदान छ त्यसमा। तर पछिल्लो कर्ममा चाहिँ आयुर्वेदिक पनि खाएर चाहिँ राम्रो भयो जस्तो लाग्छ त्यसले पनि। हजुर, अब प्लस त्यसमा सपोर्ट गर्यो र डक्टर पनि अब हाँसेर भन्नुभयो, उहाँले पनि सम्झ्यो होला आयुर्वेदिकमा छ भन्ने त हामीले विश्वास त गर्छ, अब उनको पेसाले त्यो नभन्न दिए पनि त्यो हो जस्तो लाग्छ मलाई।
त्यसले प्लस सपोर्ट गर्यो। अब आजभोलि तपाईँ सामान्य जीवनयापनमा फर्किसक्नु भएको छ, खानपिनहरू अनि स्वास्थ्य व्यायामहरू कसरी त्यसलाई मिलाउँदै हुनुहुन्छ?
हजुर। खानपिन म एकदमै अहिले मेन कुरा म बाँचेको त्यसपछि पनि खानपिन पनि मुख्य कारण हो जस्तो लाग्छ। अहिले मैले एकदमै सिम्पल खाना खान्छु र बाहिर रेस्टुरेन्टतिर खाँदैन कतै पनि, आफैले पकाएर एकदम सादा खाना जुन डक्टरले भन्छ त्यो बाहेक अरू खाना खाँदैन। र जुन पहिला मैले अब रेस्टुरेन्टमा खान्थेँ या साथीभाइ गेदर हुँदा ड्रिङ्कहरू पनि कहिलेकाहीँ गरिन्थ्यो, त्यो कुराहरू पनि सम्पूर्ण त्यागिसकेको छ अहिले। अहिले भनेको एकदमै सादा जीवन छ। मैले कोल्ड ड्रिङ्क समेत खाँदैन र जुस समेत पसलको चाहिँ प्याकेटवाला केही पनि त्यो खाने गरेको छैन र अहिले सबै कन्ट्रोलमा छ। र बिहान एक्सर्साइज पनि गर्छु, डक्टरले हिँड्नुपर्छ भनेको छ। मलाई अब सुगर बिपी 81 हाई भएर चाहिँ त्यसरी किडनी हानेको भन्ने छ र त्यो हिसाबले पनि व्यायामहरू निरन्तर गरिराखेको छु।
ए भनेपछि हामीले यी कुराहरू पहिलेबाटै आफैले सचेत हुन पनि सकिने रहेछ।
हो हो
अब हजुरको स्वास्थ्य अहिले पछिल्लो समय डायलिसिस गर्नु परेको छैन कि?
हजुर, परेको छैन। अब परे पनि अब गर्नु परे पनि अब गर्नुपर्छ भनेको छ डाक्टरले, र अब पूर्ण निको भइसकेको नहुन पनि सक्छ र हेरौँ भनेर चाहिँ अहिले त्यही भएर उपचारकै क्रममा चाहिँ म काठमाडौँमै बस्नुपर्ने मलाई बाध्यता छ र प्रत्येक हप्ता हप्ता दुई हप्तामा चाहिँ म हस्पिटल गइराख्छु, रिपोर्टहरू सम्पूर्ण निकालिराख्नुपर्छ र उपचारकै क्रममा छु।
हजुर। ए, भनेपछि तपाईँ काठमाडौँ बस्नुहुन्छ, एउटा स्वास्थ्यको हिसाबले चेकअपको उसमा पनि तपाईँ बस्नुपर्ने भयो।
हजुर हजुर।
अब यो काठमाडौँ बस्दै गर्दा यहाँको दैनिकी आजभोलि कसरी बित्दैछ, के केमा व्यस्त हुनुहुन्छ या उपचारको लागि मात्रै हुनुहुन्छ?
उपचारको लागि अब बस्नै पर्ने बाध्यता भएर चाहिँ मैले अब केही एक्टिभिटी गर्नुपर्छ भनेर चाहिँ अब अहिले चाहिँ कोरियन भाषा पढाउँ भनेर पहिला पनि पढाइराखेको अवस्था थियो।
हजुर
यो आइसियु जानुभन्दा पहिला आफ्नै उता चाहिँ पढाइराखेको थियो र अब काठमाडौँ नै बस्नुपर्छ डक्टरले भनिसकेपछि चाहिँ अब यतै केही न केही गर्नुपर्छ भनेर कोरियन भाषा पढाउँ र सबैभन्दा सुलभ सस्तोमा चाहिँ कोरियन भाषा पढाउँ र जुन एकदमै न्यून आय भएको व्यक्तिहरूको लागि सपोर्ट होस् भन्ने हेतुले चाहिँ अहिले कोरियन भाषा पढाउने उद्देश्यले त्यो काम पनि सुरु गरेको छु।
हजुर। जस्तै आजभोलि कोरियन भाषाको कुरा गर्नुभयो, कोरियन भाषामा चाहिँ पढाउने भनेर 100% ग्यारेन्टी पास गराउँछौँ भनेर पनि इन्स्टिट्युटहरू खोलेको देखिन्छ र यहाँले सस्तोमा कोरियन भाषा पढाउँछु भन्नुभयो, न्यूनतम कतिसम्ममा पढाउनुहुन्छ?
हजुर हजुर हजुर। अहिले हामीले चाहिँ 10,000मै पढाउने भनेर चाहिँ भनेका छौँ र जुन ग्यारेन्टी पासको कुरा गरिहाल्नुभयो, यो चाहिँ नेपालमा धेरै देखिन्छ र अस्ति हामी कहाँ पनि सोध्नको लागि तपाईँकोमा ग्यारेन्टी पास हो कि भनेर सोध्न आउनु भएको थियो होइन।
हजुर।
र यो चाहिँ यसमा चाहिँ सरकारले पनि केही ध्यान दिनुपर्छ जस्तो लाग्छ कि अब ग्यारेन्टी पास भनेको छ, कसरी ग्यारेन्टी पास गर्ने, जब कोरियन सरकारले नै त्यहाँ भनेको छ कोरियन भाषा परीक्षा पास गर्नु भनेको चाहिँ कोरिया जाने ग्यारेन्टी होइन, रोजगारदाताको छनौटमा पर्यो भने मात्रै जान सक्ने हो भनेर चाहिँ उतैबाट भनिदिइसकेपछि हामीले चाहिँ कोरियन भाषा पढाउँछौँ र त्यो पनि मोटो रकम लिएर 40-50 हजार रकम लिने गरेको छ भन्ने सुनिन्छ। र अनि ग्यारेन्टी पास भन्ने अब पास नहुँदासम्म चाहिँ पढाउने हो ग्यारेन्टी पास भन्ने, तर
यहाँहरूले 10,000मा चाहिँ यहाँले कोरियन भाषा पढाउनुहुन्छ।
हजुर
यदि त्यो मान्छे पढेर फेल भयो भने पूर्ण त्यही शुल्कमा फेरि पढाइदिनुहुन्छ?
हजुर, हामीले चाहिँ त्यो भनेका छौँ, सफल नहुन्जेलसम्म पढाउने भनेर चाहिँ हामीले त्यस्तो अफर दिएका छौँ र 10,000 फिस दिने मान्छेले चाहिँ आफू सफल नहुन्जेलसम्म पढ्छु भन्यो भने चाहिँ पढ्न पाइयो।
हजुर।
र त्यही माथि अब न्यून आय भएको कोही हुनुहुन्छ होइन, आर्थिक हिसाबले विपन्न हुनुहुन्छ र म 10,000 पनि तिर्न सक्दैन भनेर आउनुहुन्छ भने हामीले चाहिँ त्यस्तोलाई ढोकाबाट फर्काउँदैनौँ।
पढ्नबाट वञ्चित गराउनुहुन्न।
हजुर हजुर, पढाइन्छ।
अब यहाँ 10,000 भन्नुभयो यहाँले, 10,000 निम्न शुल्क, यहाँ चाहिँ 20,000 भन्दा माथि 25-30 हजारसम्म एभरेजमा फी लिएको देखिन्छ।
हजुर हजुर।
यहाँले 10,000मै पढाउन चाहिँ किन त्यति सस्तोमा पढाउन सुरु गर्नुभयो?
त्यो अब मेरो बाध्यता पनि छ, अहिले काठमाडौँ बस्नुपर्ने बाध्यता, र त्यही माथि अब केही समाजलाई दिउँ, हिजोको दिनमा पनि श्रमिक हक अधिकारका पक्षमा आवाज उठाउने मान्छे हो म। त्यो भएर पनि अब अहिले आफैले श्रमिक हक अधिकारका पक्षमा उठाउने र आफैले श्रमिकमाथि शोषण गर्ने भन्ने ध्यान यदि मेरो मनमा त्यो कुरा आयो, यदि मैले नै अब थुप्रो रकम लिएर त्यसरी चाहिँ श्रमिकमाथि शोषण गर्न थाल्यो भने मलाई समाजले के भन्ला।
हजुर।
हिजोको दिनमा काठमाडौँ आफ्नो बसाइको अनुभव पनि हो, कोरिया जानु पूर्व होइन, हामीले भाडा तिर्नेसम्म पैसा हुँदैन थियो र हामी त्यो जोहो गर्न आपत पर्थ्यो भने अब 10,000 कोरियन भाषा पढ्नलाई फिस लिनको लागि हामीले कसैबाट ऋण लिनु पर्थ्यो। त्यो अवस्थालाई पनि मध्यनजर गर्दै मोटो रकम दिन सक्दैनन् भन्ने हेतुले पनि मैले चाहिँ त्यसो सोचेर चाहिँ काम सुरु गरेको छु।
एउटा सक्दैन भन्नुभयो। अब हजुरको चाहिँ एउटा स्वास्थ्य उपचारको खर्च र तपाईँलाई चाहिँ नि एउटा कोठा भाडा, एक खर्चको लागि मात्रै सोचेर हजुरले मिनिमम शुल्कमा पढाउने योजना गर्नुभयो।
हजुर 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 हजुर। हो, मैले आउनेलाई भन्ने गरेको छु, मलाई केही पनि धेरै कमाउनु छैन। अब यो दोस्रो जुनी पाइयो होइन, यो दोस्रो जुनी भनेको यहाँहरू सबैको आशीर्वादले प्राप्त भएको छ र यसलाई मध्यनजर गर्दै मैले चाहिँ धेरै कमाउनु परेको छैन। रुम भाडा तिर्न पुगे पुगोस्, र दुई छाक खान र दुई जोडी लुगा फेर्न पाए भयो र त्यति त्यो सोचले मात्रै मैले र हजुर हप्ता दुई हप्तामा चाहिँ यसो हस्पिटल जाने खर्च आओस्, अरू केही चाहिँदैन भन्ने हेतुले चाहिँ त्यसरी न्यून शुल्क राख्ने कारण त्यो पनि हो।
औषधि उपचार आफ्नो बेसिक खर्चको लागि मात्रै। हजुर, असाध्यै राम्रो विचार र उद्देश्यले तपाईँ सेवामै हुनुहुन्छ।
हजुर हजुर
तपाईँ यो सेवा भन्दै गर्दा तपाईँ इपिएस प्रणाली मार्फत कोरिया जानुभयो।
हजुर हजुर
धेरै मान्छेहरूले कोरियामा गएर पैसा कमाएर सहर बजारमा घर बनाएर सम्पत्ति चाहिँ यति कमाएँ भनेर जुन देखाउने हाम्रो प्रचलन छ, त्यसो गर्नु भएन।
हजुर
तपाईँले कोरियामा बसेर प्रवासी मजदुरहरूको हकहित र अधिकारका लागि लड्नुभयो, त्यसका बारेमा पनि थोरै भनिदिनुहोस् न।
हजुर। हो, यसमा पनि अब धेरैको सोचाइमा पहिले के आउँथ्यो भन्दा हामीले नेपालमा हुने धेरै साथीहरूले यसो भन्नुहुन्थ्यो कि उदय राई, मधुसुदन ओझा यिनीहरूको चाहिँ ठुलो काठमाडौँमा घर छ होइन, यिनीहरूको मेन पावर एजेन्सी छन् र त्यो भएर चाहिँ कोरियामा गएर आन्दोलन गरेर चाहिँ यो चाहिँ दलाली प्रथा ल्याउन यिनीहरूले गरेका हुन् भनेर चाहिँ भन्ने गरिन्थ्यो। त्यसरी हामीले सुन्ने पनि गर्थ्यौँ। तर वास्तवमा मैले कोरिया गएर पनि पैसालाई कहिले महत्त्व दिएन। पैसा ठुलो भन्दा पनि हक अधिकार ठुलो हो र आफ्नो हक अधिकार र सम्पूर्ण हक अधिकार, सम्पूर्ण प्रवासी श्रमिकको हक अधिकारका पक्षमा चाहिँ लाग्नु उचित सम्झेर पैसा यदि म पनि अरू जस्तै कमाउँथेँ भने मेरो पनि काठमाडौँमा घर हुन्थ्यो। तर मेरो आर्थिक अवस्था कोरिया गएर पनि आर्थिक अवस्थालाई सुधार्नुभन्दा हक अधिकारका पक्षमा धेरै लागियो। त्यो चाहिँ मेरो आफ्नो इच्छा शक्ति थियो र मैले चाहिँ मेरो कर्तव्य पनि थियो, एउटा श्रमिक भइसकेपछि श्रमिक हक अधिकारका पक्षमा लड्नुपर्छ भनेर, र मैले त्यति साह्रो सम्पत्ति चाहिँ आर्जन गरेन कोरिया गएर पनि।
हजुर, तपाईँ कोरियामा गएपछि लामो समय यो प्रवासी श्रमिक मजदुर सङ्गठनमा एमटियुमा आबद्ध भएर त्यहाँको महासचिवको जिम्मेवारी लिएर काम गर्नुभयो।
हजुर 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 हजुर
त्यो काम गर्दै गर्दाका अनुभवहरू र नेपाली कामदारहरूले त्यहाँ भोग्नु परेका समस्याहरू चाहिँ कस्ता कस्ता आउँछन् त्यहाँ, नेपाली लगायत सबै श्रमिकहरूले त्यहाँको?
हजुर हजुर। कोरियामा अब यहाँ सोचे जस्तो हुँदैन कोरिया होइन, जसरी हामीले अब यहाँ गएर सिधै 2 लाख कमाइ हुन्छ भनेर अहिले सोच्नुहुन्छ र कोरियामा विभिन्न समस्याहरू छन्। कोरियामा जानु सबैभन्दा राम्रो पक्ष जाने जुन इपिएसको जुन छ भाषा परीक्षा दिएर गइन्छ त्यो एकदमै राम्रो छ, त्यो पक्ष चाहिँ निष्पक्ष छ र छनौट माध्यम एकदमै राम्रो छ। तर कोरियामा विभिन्न समस्या छन्। रोजगारदाताले जस्तो सुकै अवस्था भए पनि साइन दिएन भने कार्यस्थल परिवर्तन गर्न पाउँदैन। मानौ दुर्व्यवहार भए पनि सहेर बस्नु पर्यो, यदि आफूसित प्रमाण छैन भने न्याय पाउँदैन। र कोरियामा चाहिँ कार्यस्थल परिवर्तन गर्न नपाउने एकदमै ठुलो समस्या छ र कृषि क्षेत्रको प्रवासी श्रमिकको हकमा चाहिँ एकदमै समस्याहरू छन्, जुन चाहिँ उत्पादन क्षेत्रतिरको जस्तो सेवा सुविधाहरू छैन र ती सेवा सुविधाहरू प्राप्त हुनुपर्छ भनेर चाहिँ त्यही उद्देश्यले चाहिँ प्रवासी श्रमिक युनियन एमटियुमा लागेर चाहिँ मैले पनि सङ्घर्ष गरेँ।
हजुर, त्यहाँ अलि धेरै आइराख्ने समस्याहरू चाहिँ कस्ता देखिन्थे र त्यसलाई कसरी?
हजुर। धेरै आउने समस्यामध्ये रोजगारदाताले दुर्व्यवहार गर्ने, कार्यस्थल परिवर्तन गर्न नदिने, इपिएसमा 3 वर्षमा 3 पटक कार्यस्थल परिवर्तन गर्न पाउँछ भनेको छ, तर रोजगारदाताले चाहिँ अनुमति दिएन भने पाउँदैन।
हजुर हजुर
र मुख्य समस्याहरूमा चाहिँ कार्यस्थल परिवर्तन गर्न नपाउने, दुर्व्यवहार गर्ने, रोजगारदाताले तलब नदिने लगायतका विभिन्न समस्याहरू चाहिँ मुख्य समस्याहरू यिनी रहेका छन् कोरियामा।
हजुर, त्यसका विरुद्ध र श्रमिकको हकहितको लागि
हजुर
प्रवासी श्रमिक मजदुरहरूको सङ्गठनमा रहेर महासचिवको रूपमा रहेर यहाँले एउटा हकहितका बारेमा लडाइँ लड्नुभयो।
हजुर हजुर
अब त्यहाँ बस्ने जुन अहिले पछिल्लो समय कोरिया जाने नेपाली युवा युवतीहरूको सङ्ख्या पनि बढेको देखिन्छ।
हजुर हजुर
अब यसै क्रममा अहिले E7 visa अन्तर्गत चाहिँ यो कामदारहरूलाई मेन पावर मार्फत भित्र्याउने भन्ने छ सरकारको अहिलेको योजना, यसका बारेमा यहाँको धारणा के छ?
हजुर हजुर। यो चाहिँ कोरियामा पनि प्रवासी श्रमिक युनियन एमटियुले चाहिँ लामो समयदेखि यो चाहिँ हुनु हुँदैन, G2G हुनुपर्छ भनेर चाहिँ माग गर्दै आइराखेको छ। यो नेपालमा चाहिँ अहिले भए पनि अन्य देशबाट चाहिँ भित्र्याइराखेको छ कोरियामा ई सेवन मार्फत दक्ष प्रवासी श्रमिक। तर एमटियुले चाहिँ यो हुनु हुँदैन भनेको छ र यो चाहिँ G2G हुनुपर्छ, जस्तै इपिएसको G2G छ त्यस्तै हुनुपर्छ। त्यसले गर्दा नेपालमा शोषित पीडित हुने पक्कै हुन्छ। मेन पावर कम्पनीले मोटो रकम असुल्छ र जुन चाहिँ उता गएर कमाउन नसक्ने त्यति रकम यहीँ असुल्ने हुन पनि सक्छ र यसको चाहिँ G2G हुनुपर्छ भन्ने नै हो। तर अब नेपालमा यसको लागि कसैले पहल गर्दैन र कोरियामा चाहिँ एमटियुले लामो समयदेखि चाहिँ यसको बारेमा विरोध गर्दै दबाब सिर्जना गर्दै आइराखेको छ।
ए, भनेपछि अहिले यो सरकारले यो मेन पावर मार्फत लानुपर्छ भन्ने कुरामा चाहिँ कोरियन सरकारलाई पनि हुनु हुँदैन भनेर तपाईँहरूले दबाब दिइराख्नु भएको छ र अहिले यहाँ पनि हुनु हुँदैन भन्ने नि हो मजदुरको तर्फबाट।
हो, मुख्य कुरा हो, मुख्य कुरा के हो कि अब कोरियाले चाहेन भने त यो हुँदैन, तर चाहने त कोरियाले नै हो।
हुँदैन। हजुर।
तर कोरियामा चाहिँ प्रवासी श्रमिक युनियनले चाहिँ यो हुनु हुँदैन भनेर विगत लामो समयदेखि दबाब सिर्जना गर्दै आइराखेको हो। हुन त यो अन्तर्गत धेरै ठुलो त्यस्तो इपिएस जस्तो कोटा त हुँदैन, थोरै मान्छे लान्छ, दक्ष श्रमिक थोरै मात्र लान्छ, तर पनि एउटा श्रमिक चाहिँ शोषित पीडित हुन्छ। यसले गर्दा मोटो रकम मेन पावर एजेन्सीलाई बुझाउनु पर्ने हुन्छ। नेपालको हकमा चाहिँ अरू देशबाट लगिराखेको भए पनि त्यहाँभन्दा नेपालमा चाहिँ 4 गुणा ठगी हुने सम्भावना चाहिँ हुन्छ। यहाँ चाहिँ अब साउदी, कतार जस्ता देशहरू जाँदा त ठगिन्छ भने कोरिया त मोटो रकम कमाइ हुने देश हो। त्यसले गर्दा चाहिँ बीसौँ लाख ठगिने पनि सम्भावना हुन सक्छ र यसको विरोध चाहिँ सबैले गर्नुपर्छ कि यो नेपालबाट लानु हुँदैन, यो चाहिँ G2G लानुपर्छ। लग्यो भने इपिएस जस्तै अर्को G2G गरेर चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट लाँदा चाहिँ राम्रो हो यो।
अब यो E7 भिजाको बारेमा हामी कुरा गर्दा गर्दै अहिले पछिल्लो समय चाहिँ
हजुर
जुन कोरियन भाषाको चाहिँ जाँच दिएर पास भइसकेपछि अब बाहिर जान तयारी भएका जुन श्रमिकका रूपमा जान खोजेका नेपाली युवा युवतीहरूले पछिल्लो समय जान पाइएन, टिकट पाइएन भन्ने खालका अहिले चाहिँ नि त्यस्ता खालका कुराहरू आइरहेका छन्।
हजुर।
यसको बारेमा के हो, थोरै जानकारी दिनुहोस् न।
यसको बारेमा पनि कोरियामा प्रवासी श्रमिक युनियन एमटियुले चाहिँ लामो समयदेखि दबाब सिर्जना गर्दै आइराखेको छ र मलाई यसको बारेमा सोध्नुभयो र मलाई याद आयो, यो हामीले धेरै पहिलेदेखि नै कोरियामा चाहिँ दबाब दिइराखेको कुरा हो। जुन रोकिएको प्रवासी श्रमिक छ सबै चाहिँ आउन पाउनुपर्छ, कोरिया चाहिँ प्रवेश गर्न पाउनुपर्छ भनेर चाहिँ यो चाहिँ दबाब सिर्जना गर्दै आइराखेको कुरा हो। र जहाँसम्म नेपालबाट अहिले नजाने कारण चाहिँ पहिलेको भन्दा अहिले जानलाई चाहिँ त्यति सहज नगरिदिएको अवस्था हो कि यो चाहिँ सरकारको कमी कमजोरी हो कि जस्तो।
जस्तै यहाँ त कस्तो छ भन्नुहुन्छ भनेदेखि अब जाने भनेर पासहरू भइसक्नुभयो सबै कुराहरू, अब भिजा पनि आइसक्यो, यहाँ त टिकट पाइएन, जान पाइएन भन्ने खालका गुनासाहरू त्यस्ता खालका पनि आएका छन्।
हजुर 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 हो, त्यो चाहिँ यहाँको जुन इपिएस शाखाले म्यानेज गर्न नसकेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
के कसरी त्यस्तो हुन्छ त्यो चाहिँ?
किनकि पहिला चाहिँ विभिन्न एयरलाइन कम्पनीहरू मार्फत कोरिया जान्थ्यो, 2-3 ठाउँबाट चाहिँ उडाउँथ्यो। अहिले चाहिँ कोरियन एयरबाट मात्रै, एउटा मात्रै एयरलाइन्सबाट उडाउँछ। पहिला चाहिँ थाइल्यान्ड भएर कता हङकङ भएर ट्रान्जिट भएर पनि 2-3 प्लेनमा चाहिँ लान्थ्यो।
हजुर।
तर अहिले चाहिँ के गरेको छ भन्दा सिधा एउटै कोरियन एयरबाट मात्रै लाने गरेको भएर चाहिँ त्यो समस्या आएको हो जस्तो लाग्छ। र यही अन्तर्गत रहेर मलाई पनि एक दुईजनाले कल गर्नुभयो। अस्ति एकजनाले कल गर्नुभएको थियो, मेरो साहुले चाहिँ उहाँ चाहिँ कमिटेडमा आउनुभयो नेपाल। अब नेपाल आइसकेपछि अब उहाँको साहुले भने डेटमा चाहिँ उहाँ जान सक्नु भएन। अब रोजगारदाता साहुले चाहिँ दबाब दिइराखेको छ, तैँले चाहिँ 10-15 दिनभित्र आएन भने चाहिँ म तेरो क्यान्सल गरिदिन्छु भनेर चाहिँ त्यसरी चाहिँ जान नपाएको छ, ढिलो भएको छ। त्यो चाहिँ व्यवस्थापन इपिएस शाखाले चाहिँ यहाँको नेपालको इपिएस शाखाले गर्नुपर्छ जस्तो लाग्छ। यदि त्यो एउटै एयरलाइन्सबाट मात्रै त्यो सम्भव भएको छैन भने अरू एयरलाइन्ससित सम्झौता गरेर 2-3 ठाउँबाट चाहिँ व्यापक रूपमा उडायो भने त्यसरी चाहिँ नाम आइसकेको हकमा चाहिँ सबै छिटो कोरिया प्रवेश गर्न पाउँछ कि जस्तो लाग्छ। अब उहाँ बिचराको चाहिँ अब यदि भनेको डेटसम्म उड्दिएन भने अब रोजगारदाताले क्यान्सल गरिदिन्छ। क्यान्सल गरिसकेपछि बिचरा कमिटेडमा आउनुभएको हो, एउटै कम्पनीमा काम गर्नुभयो, पुनः कोरिया प्रवेश गर्छु भनेर, र फेरि यदि उहाँको चाहिँ जान पाउनु भएन भने त पीडित हुनुभयो। त्यो कसको कारणले? इपिएसको कारणले पनि हुनसक्छ कि जुन सबैलाई चाहिँ उडाउन नसकेको अवस्था हो कि। त्यसको लागि चाहिँ अब मैले अघि भने जस्तो ठाउँ ठाउँबाट चाहिँ ट्रान्जिट मार्फत पनि जति नाम आएको छ त्यो सबैलाई पठायो भने चाहिँ छिटो हुन्छ कि जस्तो लाग्छ।
हजुर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अब यहाँले हाम्रो कोरियन भाषा सेन्टर भनेर चाहिँ एउटा कम्पनीको नाम राखेर, एउटा संस्थाको नाम राखेर कोरियन भाषा पढाउन सुरु गर्नुभएको छ।
हजुर हजुर हजुर
तपाईँको यो कार्यालयको बारेमा कुन ठाउँमा छ र कसरी अलिकति जानकारी दिनुहोस् न।
हजुर। यो कार्यालय चाहिँ हाम्रो ठ्याक्कै यो चाहिँ विश्व भाषा क्याम्पस र आरआरको चाहिँ ठ्याक्कै पछाडि छ र यता चाहिँ पछाडि छ।
हजुर
र यो उरी यो चाहिँ भनेर चाहिँ उरी हाङ्गुको सेन्टर, हाम्रो कोरियन भाषा सेन्टर भनेर नाम राख्नुकै कारण यो चाहिँ सबैको हो भन्ने हेतुले चाहिँ नाम राखेको हो। र यो चाहिँ ठ्याक्कै आरआरको पछाडि छ। यदि कोही आउनुहुन्छ या इच्छुक कोही पढ्न चाहने हुनुहुन्छ भने हाम्रो जस्तै फिल गराएर चाहिँ पढाउने चाहिँ सोच राखेको छु। कसैले म पढ्छु, लामो समय पढ्छु भन्यो भने मजाले लामो समय पढाइन्छ र आफ्नै जस्तो चाहिँ फिल गराइन्छ।
हजुर। अब जस्तै अहिले त्यहाँ पछिल्लो समय के पनि हुन्छ भन्दाखेरि सस्तोमा पढाइन्छ भनेर भन्यो भने चाहिँ कतिले चाहिँ हे त्यहाँ राम्रो हुँदैन भन्ने खालको पनि मान्छेको बुझाइ त्यस्तो जाँदो रहेछ क्या।
हजुर हजुर
मान्छे अलि बढी तिरेको ठाउँमा राम्रो, अलि कम हो भने त्यहाँ राम्रो हुँदैन होला जस्तो पनि। भनेपछि त्यसका बारेमा त यहाँले किन सस्तो गरिएको भन्ने कुरो छर्लङ्ग पारिसक्नुभयो होइन?
हजुर हो हजुर। र त्यसैमा मैले एउटा कुरा जोडेँ, त्यो हजुरले भने ठिक हो कि यो 10,000मा मात्रै पढाउने। अनि एकजनाले अस्ति मलाई कल गर्नुभयो, अनि त्यसपछि तपाईँकोमा कसले पढाउँछ भनेर चाहिँ भन्नुभयो। म आफै पढाउँछु भन्दा अनि तपाईँ इपिएस फेल भए त होला नि होइन, उहाँले चाहिँ होइन, नत्र 10,000मा कहाँ पढाउँछ होइन, तपाईँ फेल भएर बसिया होला, पढाउन छोडेर फेरि पास हुनतिर लाग्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। हो, त्यो चाहिँ हाम्रो नेपालमा चाहिँ त्यस्तो सोचाइ छ, सस्तोमा पढायो भने त्यहाँ राम्रो हुँदैन र त्यहाँ चाहिँ या त इपिएस फेल भएर बसियाले पढाइरहेछ या चाहिँ केही पनि छैन, त्यहाँ सेवा सुविधाहरू केही छैन, त्यतिकै अब 1-2 महिना पढाएर पैसा चाहिँ खाने त्यस्तो सोच्या होला भन्ने छ। वास्तवमा त्यस्तो होइन भन्न चाहन्छु मैले। र मैले अब किन सस्तो भन्ने कुरा अघि नै हजुरसित भनिसकेँ त्यसको बारेमा।
अब यहाँ त विश्व भाषा क्याम्पसबाट आधिकारिक रूपमा एउटा लाइसेन्स प्राप्त भाषामा पनि लाइसेन्स प्राप्त गर्नुभएको व्यक्ति र कोरियामा गएर पनि लामो समय श्रम गर्नुभयो।
हजुर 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 हजुर
श्रमका साथसाथै अब मजदुरहरूको हकहितका लागि पनि यहाँले एउटा सेवामूलक भाव लिएर एउटा अधिकारका लागि लड्नुभयो।
हजुर हजुर हजुर
नेपालमा आएपछि यहाँले आफ्नो स्वास्थ्य खराब हुँदा हुँदै पनि र त्यसलाई पार गरेर एउटा पुनर्जन्मै लिनुभयो होइन।
हजुर हजुर
अहिले चाहिँ यहाँले कोरियन भाषा चाहिँ नि हाम्रो कोरियन भाषा सेन्टर सञ्चालन गरिराख्नु भएको छ।
हजुर हजुर
अब जुन कोरियन भाषा सँगसँगै यहाँले चाहिँ एउटा कोरियामा जाने र कोरियामा भएका कति कुराहरूलाई त कोरियाको नियम कानुन थाहा हुँदैन र गल्ती गरेका हुन्छन्, विभिन्न त्यहाँ साहुहरूले अन्याय गरेको हुन्छ, त्यसका बारेमा यहाँले आफूले जानेका भोगेका ती कानुनी परामर्श पनि दिँदै आउनु भएको छ।
हजुर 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 हजुर
के छ त्यो विषयमा चाहिँ? जस्तै थोरै त्यहाँ कानुनी थोरै आधारभूत कुराहरू के के ख्याल गरिनुपर्छ नेपालबाट भर्खर कोरिया जाने मान्छेहरूले?
हजुर। त्यसको बारेमा पनि मैले सुरुमा चाहिँ अब इन्स्टिच्युट सुरु गर्दै मैले त्यो भन्ने गरेको छु कि हाम्रोमा चाहिँ आउनेलाई चाहिँ यदि पास भइन्छ, पास हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ कोरियाको श्रम कानुन सम्बन्धी हामीले अलग्गै क्लास दिने होइन, त्यो चाहिँ बिल्कुलै फ्रीमा त्यो क्लास दिने भनेर पनि राखेका छौँ। र मैले यो इपिएसले चाहिँ तोकेको जुन बुक छ त्यो मात्रै पढाउँदैन, कोरियामा कस्तो समस्याहरू आइलाग्छन् र त्यो समस्याहरू आइलाग्दा कहाँ जाने हो हैन, र हामीले चाहिँ कोरियामा चाहिँ समस्या आउँदा डराउनु हुँदैन। अब कोरियाको श्रम कानुन सम्बन्धी पनि हामीले चाहिँ क्लास दिने भएर चाहिँ जहाँसम्म लाग्छ त्यो चाहिँ अन्तिममा क्लास दिने भएर हामीले चाहिँ त्यो राम्रै गर्छौँ, त्यो कुराहरूबारे जानकारी गराउँछौँ सबैलाई।
हजुर हजुर, भनेपछि पढाइ सँगसँगै हामीले आधारभूत कानुनका कुराहरू पनि हाम्रो कोरियन भाषा सेन्टरबाट हामीले जानकारी पाउँछौँ।
हजुर हजुर हो। र अन्य कुनै अब कोरियन भाषा सेन्टरहरूले पनि हैन, अस्ति मलाई एकजनाले भन्नुभएको थियो एक दिन हाम्रोमा आएर पनि हैन, यो कोरियाको तपाईँको जुन एमटियु छ त्यसको बारेमा र कोरियामा कार्यस्थलमा आइपर्ने समस्याहरूका बारेमा चाहिँ क्लास दिनु पर्यो भनेर भन्नुभएको थियो।
हजुर
र मैले चाहिँ हुन्छ, म अहिले चाहिँ अवस्था त्यति डुल्ने अवस्था छैन मेरो, र तपाईँकोमा यदि पास भएर बसेको हुनुहुन्छ भने हाम्रैमा पनि ल्याएर चाहिँ एक दिनको क्लास दिन सकिन्छ भनेर भनेको छु।
हजुर।
र त्यो चाहिँ अब मैले एयरपोर्टमा गएर पनि अहिले कोरिया जानेलाई चाहिँ जानकारी गराउने गरेको छु। र पछि हामीले चाहिँ आफ्नै इन्स्टिच्युटमा पनि त्यसको बारेमा सम्पूर्ण चाहिँ जानकारी गराउँछौँ।
हामी कार्यक्रमको अन्तिम घडीमा आइसकेका छौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर अमूल्य समय यहाँले हामीलाई दिनुभयो, त्यसका लागि आभारी छु र यहाँको पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु। यहाँको हाम्रो कोरियन भाषा सेन्टरले सफलता चुमोस्। धेरै धेरै बधाई छ, शुभकामना।
हजुर, धन्यवाद, नमस्कार।
नमस्कार।
हजुर।